13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब आजको विषय हाम्रो भण्डाफोर कार्यक्रम छ। यसमा चाहिँ अब हाम्रो पत्रकार हुँ भन्दै आउने एकजना सन्जिता धमला बहिनीले चाहिँ 19 गते भएको नागरिक सुनवाई कार्यक्रममा एउटा पहाडबाट आउने दिदी बहिनीलाई चाहिँ एउटा नराम्रो आरोप लगाउनु भएको छ। एउटा धरानको दिदी बहिनी अथवा नेपालकै दिदी बहिनीलाई उहाँले चाहिँ एउटा ठेस पुग्ने, एउटा पहाडबाट आउने दिदी बहिनीहरू चाहिँ यौन धन्दामा लाग्नु भएको छ, वेश्यावृत्तिमा लाग्नु भएको छ र वेश्यालय छ धरानमा भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति सिर्जना गरेका छौँ र यस सन्जिता धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नुभएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन? हामी एक हप्ता भइसक्यो हामीले बुलन्द आवाज गरिरहेका छौँ, तर हामीलाई किन साथ दिँदैन यो सङ्घ संस्था सबैले? म यो प्रश्न गर्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने, के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सन्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न। आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन हुनुमा कसको चाहिँ होसियार होसियार भन्न चाहन्छु म सबै यो सङ्घ संस्था, महिला अधिकार कर्मी, सञ्जाल, महिला सञ्जाल र जनप्रतिनिधिहरू सबैलाई। यदि सबै कुराको पुष्टि छ, प्रमाण छ भने तपाईँ सन्जिता धमला बहिनी अझै पनि तपाईँलाई हामी आग्रह गर्छौँ यो प्राङ्गणमा आइदिनु होला। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। अलिकति हामी नारा लाउँछौँ। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ, यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर, पहाडी विद्यार्थीलाई सम्मान गर, पहाडी विद्यार्थीलाई सम्मान गर, धराने दिदी पनि एक हौ, मुस्काएको प्रमाण पुष्टि गर,
भण्डाफोर कार्यक्रममा उपस्थित हुने हाम्रा पत्रकार भाइ बहिनीहरू र यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण धराने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूको सिपनामा यहाँहरूलाई सन्ध्याकालीन सेवा अनि नमस्ते भन्न चाहन्छु। मैले बोल्नुपर्ने कुराहरू पूर्व वक्ताजीहरूले धेरै बोलिसक्नु भएको छ, तर मैले केही कुरा बोल्नै पर्छ। आज पूर्वाञ्चलको सुन्दर नगरी धरानमा मेयर हर्क साम्पाङको कार्यकक्षमा मेयर हर्क साम्पाङलाई सन्जिता धमलाले हमला गरेको विषयमा आज अन्तर्राष्ट्रिय स्तरमा हल्ला चलिराखेको छ र सबै हाम्रो सामाजिक सञ्जालहरूमा देख्न पाइराखेको छ। र पूर्वाञ्चलको यो सुन्दर नगरी धरान भनेको पहाडहरूको चाहिँ एउटा स्वर्ग सङ्गम थलो हो। यसमा सार्वजनिक सुनवाईमा जसले सञ्जित पत्रकार भनाउँदी सन्जिता धमलाले यौन धन्दाको विषय र नागरिकता बनाउँदाखेरि घुस लिने प्रकरणको विषय उठाएको हिसाबमा उहाँले बोलाउनु भएको थियो। तर उसले कार्यकक्षमा एउटा पत्रकार हुँ भन्दैमा आफ्नो हरकत देखाएको मैले ती कुराहरू भन्न पर्दैन यहाँनिर। आज विश्वभर धरानको मेयरको मात्र होइन, धरानको मात्र होइन, विश्वभरि छरिएर बसेको महिलाहरूको बेइज्जत भएको छ। आज हामीले जुन विषयमा सन्जिता धमलाले धरानबाट पहाडबाट आएकी एउटा विद्यार्थी बहिनीहरूले चाहिँ यौन धन्दा गर्छ गरेर चाहिँ आफ्नो हरेक कुराहरूको चाहिँ बन्दोबस्त गर्छ भन्ने विषयमा मात्रै धरानका आम महिलाहरूले चाहिँ धरान प्रहरी प्रशासनमा दिएको उजुरीको आजसम्म वास्ता किन भएन? एक नम्बर मेरो प्रश्न। अर्को प्रश्न, सन्जिता धमलाले आज मात्रै हमला गरेको थिएन र पहिला जुन हरेक मेडिकलहरूमा होटलहरूमा राखिएको विषयमा डाक्टर तपन कुमार तरफदारलाई हमला गरेको विषयमा कुट्ने अध्यक्षहरू आज किन बोलिरहेको छैन? मेरो प्रश्न छ। म यही भानुचोककोबाट म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि आज धरानमा बसिएको सबैजना जनताहरूको के होटलहरूमा यौन धन्दा मात्रै पाकेको मासु होइन, काँचो मासुको व्यापार गरिएको छ त? मेरो प्रश्न। यदि चाहिँ यौन धन्दा गरिएको छ भनेदेखि किन प्रहरी प्रशासन चुप लागेर बसेको छ? मेरो प्रश्न। यदि तपाईँले धरानमा भएको यो जति होटलहरू छ, यदि यो यौन धन्दाबाट चाहिँ ती व्यवसायहरू फस्टाएको छ भनेदेखि प्रहरी प्रशासनबाट चाहिँ यदि तपाईँले रिटर्न गर्न सक्दैन भनेदेखि हामीलाई जिम्मा दिनुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ। प्रत्येक होटलहरूमा हामी गएर चाहिँ हामी त्यसको लागि अवलोकन र मूल्याङ्कन गर्नको लागि हामी साथ दिनेछौँ। र यी विषयमा धरानमा यी विषयले यदि चाहिँ कि मेयर हर्क साम्पाङलाई विफल बनाउनको निम्ति, मेयर हर्क साम्पाङको कामलाई असफल गर्नको निम्ति सन्जिता धमलाले हमला गरेको विषयमा पाँच पार्टीले प्रेस विज्ञप्ति निकालेको छ। म पाँच पार्टीलाई प्रश्न गर्न चाहन्छु, के धरानमा अब तपाईँले राजनीति गर्नुहुन्न? के तपाईँहरूको राजनीति सिद्धिएको हो त? के तपाईँहरूको चाहिँ हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? के हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सञ्जालका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न। यदि तपाईँहरूले प्रश्न यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि यो सन्जिता धमलालाई यहाँ आममाथि होइन दण्ड दिनुपर्छ, दण्ड र जरिवाना दिनुपर्छ। आज यस विषयमा दुईटा विषयमा तपाईँहरूले पाँच पार्टीले संरक्षण गरिरहनु भएको छ। आज मेरो हर्क साम्पाङलाई हमला भएको छ भनेदेखि भोलि गएर पाँच पार्टीमाथि पनि हमला हुन्छ भन्ने कुरादेखि हामी विश्वस्त छौँ। यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। आखिर पत्रकार सन्जिता धमलालाई अहिलेसम्म प्रहरी प्रशासनले उसलाई हामी छानबिन गर्छौँ, यदि हामी यसमा चाहिँ एउटा कार्यदल गठन गरिएको छ, हामी छानबिन गर्छौँ भनेर हामी फर्किएका थियौँ। कहिले छानबिन हुन्छ त? के यदि गृह मन्त्रालयले हामीलाई चाहिँ घेर्न जानुपर्ने हो कि के गर्नुपर्ने हो? यो पनि हामीहरू प्रश्न छ। यदि आज धरानका 19 नम्बर 20 नम्बर वडा अध्यक्षहरू किन चुप लागेर बस्नु भएको छ? यदि तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छैन, घुस खानु भएको छैन भनेदेखि सन्जिता धमलाले उठाएको प्रश्नमा किन कोही पनि वडा अध्यक्षहरू बोल्नु भएको छैन? मेरो प्रश्न, यदि म पत्रकार हुँ भनेर चाहिँ उसले त्यो हरकत देखाउँछ, त्यो हरकत देखाउने पत्रकारलाई पत्रकार महासङ्घले किन कारवाही गर्दैन? यो पनि मेरो प्रश्न छ। त्यति मात्रै होइन, म तपाईँहरूलाई चाहिँ किनभने उनले लेखेको कुराहरू मैले लेखेर लिएको छु। यो कुरा हामीले सुनाउनु पर्छ र घाटीमा बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ ल्याउँछ। अघि मात्रै मैले लाइभमा हेरेको, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो, ऊ लाइभ गरेर बसिरहेको थियो। कुन चाहिँ होन्डा सोरुममा चाहिँ आज ओपनिङमा चाहिँ ऊ के अरे लाइभ गरेर बसिरहेको थियो। यदि चाहिँ उसलाई चाहिँ किन समातिँदैन? त्यही भएर धरानको दिदीबहिनीहरूलाई चाहिँ उनीहरूलाई हर्क साम्पाङलाई साथ दिँदैमा चाहिँ कि केही यो चाहिँ उसले उठाएको प्रश्न होइन। या यदि हामीले त उसले उठाएको विषयमा हामीले चाहिँ यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु होला तपाईँहरूले। होसियार, यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ कि एउटा गरिब किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीहरूले कि मेयरलाई ढुङ्गा बोक्नु मात्रै सघाउने होइन, ढुङ्गा रोप्नु मात्रै जाने होइन, पाइप मात्रै तान्ने जाने होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुनु एकदम जरुर छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको भने पनि किन उसले चाहिँ कि आजसम्म छानबिन गरिँदैन? यो कुरा चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने खोलामा चाहिँ कि पाइप तान्ने र काँडा पाखामा बिरुवा रोप्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो बानीचोक हामीले पुरै गर्नुपर्छ। यदि यहाँ हुँदैन भनेदेखि यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सन्जिता धमलालाई कारबाही हुँदैन भनेदेखि अब हामी कसरी जाने हो, यो कुरोमा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो जनता लाउती भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ ग्रुपमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुर छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सन्जिता धमलालाई धरानदेखि पाखा लाउनु पर्छ हाम्रो हात हो। हेर्नुहोस्, आज ऊ पनि त धरानमा जन्मिएकी होइनन् नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँलाई थाहा छैन, तर कसैको कथा व्याथामाथि सार्वजनिक ठाउँमा उसले बेइज्जत गरो भन्दैमा म बेइज्जत गर्न चाहन्छु मेरो पनि इज्जत छ। म पनि एउटा भोजपुरबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन, ऊ यस्तो अब्बल नारी थियो। एउटा सहकारीमा वक्तृत्व गरेको कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा वक्ताहरूमा ऊ फर्स्ट भएको थियो। म यति गौरवान्वित भएको थिएँ यो केटीले केही गर्छ होला भनेर होइन, तर आज उसले यो हरकत देखायो होइन। मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँहरूले यो कुरा हामीले जान्न पर्दछ। ऊ पनि त ओखलढुङ्गा पतौनी 2 को बाटै धरान 14 चण्डेश्वरी मार्गमा बसेको सन्जिता धमला, उसले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय मागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पो चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउनु? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा सायद उसले चाहिँ यसरी निडरका साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पो ड्राइभर कसले चिन्थ्यो त? हो त्यो टेम्पो ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा उसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन। के स्वतन्त्र के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा थियो त? थिएन। हामीले सबै पार्टीलाई जिताएकै हो नि त होइन। एमा मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हो अनि मैले पनि यो ठाउँमा राजनीति गरेको छु। राजनीति गर्दाखेरि कस्तो हुन्छ भने त्यो कथा मैले पनि भोगेको छु। के अब हाम्रो समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषय दुईटा विषयमा नबोलेर समस्या सकिएको हो? के राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने थलो सकिएको हो? के अब चाहिँ 84मा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि कसको रेमिट्यान्सले चाहिँ आज देश धामेको छ? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ कि हामी मलाई चिन्नेहरूले चाहिँ किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ, र सबैले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट चिनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उसलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सन्जिता धमलालाई काख लिएको छ र कठिनले तपाईँहरूलाई चाहिँ काख चेप्नुहुन्छ। हामीले त्यो हरकत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामी एकजुट हुनैपर्छ। स्वतन्त्र नागरिक समाज होस्, हामी तर अन्यायको विरुद्धमा हामी सबैजना एक हुनु जरुर छ भन्दै यो आजको आयोजना गर्नुभएकोमा धेरै धन्यवाद।
झुल्किन्न घाम मिरमिरेमा छोडेर नगए, बन्दैन देश बन्दैन मुलुक, दुई चार शब्द बोलेर नगए। यहाँहरू सम्पूर्ण अभिभावकज्यूलाई म नमस्कार। आजको यस सुनौलो अवसर पारेर मलाई यहाँ छोटो मन्तव्य राख्न दिनुभएको आजको कार्यक्रम सञ्चालकज्यूलाई र आजको यहाँको प्रमुख अतिथिज्यू यहाँहरू नै हुनुहुन्छ र म यहाँहरूलाई स्वागत गर्दै धेरै धेरै धन्यवाद प्रकट गर्दछु। हो, सन्जिता धमलाज्यूले सार्वजनिक ठाउँमा बोलेको कारणले उहाँले एउटा सुनाइको प्रमाण बिनाको उहाँको बोलचालले आज धराने दिदीबहिनी एकजुट हुन बाध्य भएको छौँ। उहाँले नगरपालिकामा प्रमुखसँग गएर प्रमाण बुझाउनु भएको भए आज हामी यस ठाउँमा आएर यसरी बोल्न बाध्य हुँदैन थियौँ होला। तर उहाँले धरानी दिदीबहिनीलाई के सोच्नु भएको थियो र सार्वजनिक ठाउँमा गएर धरानी दिदीबहिनीहरूको चरित्र हत्या गर्नुभयो? किन धरानी दिदीबहिनी नेपाली दिदीबहिनीहरूको जिन्दगीमा खोट लगाउनु भयो? म सबैको सामु भन्न चाहन्छु कि हामी दिदीबहिनीको जिन्दगी भनेको, हामी छात्राको जिन्दगी भनेको सेतो कपडामा कालो दाग लगाए बराबरी हो कि होइन? तर सन्जिता धमलाज्यूले धरानमा मात्र खोट नलगाएर हामी दिदीबहिनी, सारा नेपाली दिदीबहिनीहरूलाई पनि उहाँले हाम्रो जिन्दगीमा ठेस पुग्ने कुरा गर्नुभएको छ, हो कि होइन? तर पनि अहिले किन उहाँले नागरिकताको कुरा घुस खाने कुरा गर्दा पनि किन अहिले वडा कार्यालयको अध्यक्षहरू पनि चुप लागेर बसेका छौ? पुलिसले प्रतिदिन लागु औषध दुर्व्यसन गरेर व्यापारी भन्दाखेरि पनि किन प्रशासन कार्यालय चुप लागेर बसेका छौ? सक्छौ भने तिमीहरू पनि उठेर बस। जति हामी चुप लागेर बस्छौँ यहाँ त त्यति मान्छेको पखेटा पलाएर बोल्ने ठाउँ हुँदो रहेछ। सन्जिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा उहाँले खाडीमा जाने मान्छेहरू समेत तोक्नु भएको छ, नेपालमा मात्र बस्ने नभएर। हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीमा रहरले होइन करले पुगेका छन्, हो कि होइन? जब एउटा सार्वजनिक अटो कुदाउने मान्छेले मेयर भयो भन्नेमा त्यसमा केही बिग्रेको छ त? पेसा भनेको कुनै पनि सानो ठुलो हुँदैन। उहाँ हामी पाहाडबाट आउने विद्यार्थीलाई उहाँले हाम्रो जिन्दगीमा खोट लगाउनु भएको छ। के त यो धन्दा गरेको प्रमाण छ भने यहाँ देखाउनुहोस्, अहिले आएर प्रमाण देखाउनुहोस्। एउटा पत्रकारिताको क्षेत्रभित्र पुगेपछि प्रमाण बिना बोल्न पाइँदैन भनेर उहाँलाई कसैले सिकाएनन् जस्तो छ। अब धराने दिदीबहिनीहरू कसैले पनि पछि हट्दैन र सारा नेपाली दिदीबहिनी यहाँ आक्रोशित भएको छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र अलिक यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनुपर्छ यहाँ। सन्जिता धमला को हो र अहिलेसम्म राज्यले यहाँ अगाडि ठिमाउन सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू किन सन्जिताको पट्टि लाग्दैछ? सन्जिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ। जब सार्वजनिक ठाउँमा बोलेको एउटा शब्दले धरानमा यत्रो फैलेको छ, धरानको यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? पाहाडबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा गएर बसेको देखिन्छ त्यसले? यहाँ हामीलाई प्रमाण जुटाउन सक्नु पर्यो। आज हामीलाई भन्नेले उसको ऊ पनि त एउटा महिला हो, उसले पनि आफ्नो बारेमा सोच्नु पर्थ्यो। मैले यहाँ यौन धन्दा उहाँले भन्न जानु भएन होला सायद। उहाँसँग प्रमाण थियो भने हामी साथी दिदीबहिनीहरूलाई देखाउनु होस्।
सन्जिता धमलापट्टि लाग्दैछौ किन? तिमीहरूको त छोरी चेली छैन। उहाँले हामी धराने दिदीबहिनीलाई मात्र नभएर आमा बाबुको जिन्दगीमा पनि खोट पुऱ्याउनु भएको छ। हाम्रो बाबुआमाले किन पैसा कमाउँछन् खाडीमा गएर? किन अटोमा अटो कुदाएर पैसा कमाउँछन्? किन व्यापार गरेर पैसा कमाउँछन्? छोराछोरीले राम्रो लुगा लाउन्, छोराछोरीको इच्छा चाहना पुरा होस्, छोराछोरीको कुनै अगाडि बढ्ने ठाउँमा पनि नरोकोस् भनेर। तर सन्जिता धमलाज्यूले एकजना महिलाले राम्रो कपडा लायो भन्दैमा, राम्रो जुत्ता लायो भन्दैमा यो धन्दा गरेको कसरी हुन्छ? कसरी हुन्छ? म सन्जिता धमलालाई प्रश्न सोध्न चाहन्छु। अब पनि ठिक छ, नयाँ आइतबारसम्म हामीलाई सन्जिता धमलाले हाम्रो अगाडि प्रमाण देखाएन भने अब सिडिओ कार्यालय, प्रशासन कार्यालय, गृहमन्त्री कसैलाई पनि पर्खिँदैन। अब भनेको धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले फैसला गरेको छ, गरेको छ कि गरेको छैनौ? के अब नेपाली दिदीबहिनीहरू अब यत्तिकै चुप बस्नुहुन्छ? 2080 साल 3 महिना 19 गते भएको सार्वजनिक सुनवाईको भनाइमा सन्जिता धमलाले अहिलेसम्म प्रमाण ननिकाल्दा पनि किन राज्य चुप बस्छ? सक्छौ भने दुई पक्षको कुरा सुनेर न्याय दिलाइदेऊ। हामी पनि यहाँ यत्रो फोकटमा त उभिएको छैनौँ नि त, होइन? आज हामीलाई यो सुनौलो अवसर दिनुभएको छ बोल्नमा। आज हामी यसरी बोलेन भने भोलि अझै पहेँलो पलाउँछ बोल्ने हो कि होइन भन्नु? तर पनि मान्छे सन्जिता धमलाको दोष किन छैनन्? ठुल्ठुलो मान्छेहरू सन्जिता धमलाको किन दोष छैनन्? किन उहाँहरूको चाहिँ बुढी, उहाँहरूको छोराछोरी छैनन् कि क्या हो? यदि थियो भने उनीहरूले मेरो पनि छोराछोरीलाई भोलि यसले यसो भन्नु सक्छ भने उहाँहरूले पनि सम्झिनु पर्थ्यो। खाडीमा जाने मान्छे नेपालमा आएर के भन्छ मेयर बन्यो अरे, किन खाडीमा चाहिँ हामी रमाइलो गर्न जाने हो? कोही पनि जाँदैन, सबैजना कर लिएर बाध्यताले गाडीमा पर्ने अवस्था छ अहिले नेपालमा। हाम्रो मेयर साहब किन अहिलेसम्म खटिराख्नु भएको छ? धराने दिदीबहिनीहरू, नेपालका दिदीबहिनीहरू स्वदेशमा गएर कसैले पनि नोकर चाकर नगरिकन धरानमै स्वरोजगार भएर बस्छन्, उहाँको धारणा यो। तर हाम्रो मेयर साहबले हरेक काम गर्ने ठाउँमा किन रोक्छ विरोधी हो? सक्छौ भने आउनु, सफा मन देखाउनु। तर सन्जिता धमलाज्यूले आज जति पनि हामी महिलाहरूको मन रहनु भएको छ, अघिको पानी त्यत्तिकै परेको होइन। हामी आजको यो कार्यक्रम चलाउँदाखेरि हामी दिदीबहिनीको मन पनि रुको थियो। हामीले यहाँ आएर बोल्दाखेरि त्यो आकाशबाट पानीको शब्द झरेको हो कि होइन भन्नु? आकाशबाट पानी झर्नुको कारण हाम्रो मन दुखेको थियो, हो कि होइन भन्नु आफै? अब पनि धराने दिदी पनि नेपाली दिदीबहिनीहरू एक चुप बस्दैनौँ, दुई चुप बस्दैनौँ, तिन चुप बस्दैनौँ। सन्जिता धमला भोलि र पर्सि बिहान ठिक 10 बजेसम्मको समय यहाँ धराने दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले दिएको छौँ सबैलाई। आउनुहोस्, प्रमाण देखाउनुहोस्। हामीलाई तपाईँको अनुहार हेर्नु छैन, आउनुहोस्, लु प्रमाण देखाउनुहोस्। छोरी मान्छेको इज्जतमा त्यतिकै दाग लाउन पाइन्छ? प्रमाण दिने सार्वजनिक ठाउँमा त्यतिकै बोल्न पाइन्छ? कानुन यदि सबलाई बराबरी मान्न बसेका हो भने गृहमन्त्रीज्यूहरू, म हजुरहरूलाई पनि दर्शन गरेर भन्छु कि हाम्रो पनि कुरा सुनिदिनु। सन्जिता धमलाको मात्र कुरा सुन्नलाई के उसले मात्र त्यहाँ खटेको हो? उसले भोट हालेर उहाँ जितेको हो? अहिले हामीले भोट नहालेको थियौँ भने त्यो गृहमन्त्री ठाउँमा पुग्दै पुग्दैन थिए मान्छेहरू। धराने दिदी बहिनी, अहिले हामी भनेको देवी हो, सरस्वती हो। हामी बिना यो धरान, हाम्रो यो देश शून्य हुन्छ, हो कि होइन भन्नुहोस्? भन्दै आजको यो भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। अब पनि गृहमन्त्री, प्रशासन, इलाका प्रहरी कार्यालयले पनि अझ न्याय दिलाउन सकेन भने अबको फैसला कसले गर्छ भन्नु आफै? हामीले मात्र पुग्दैन जस्तो छ। नेपाली दिदीबहिनी अब सबै एक हुने हो। जय धरानवासी, जय मेरो देश, जय नेपाल भन्दै मलाई यहाँबाट बिदा हुन चाहे। धन्यवाद।